कुनै पनि उद्योग व्यापार नाफामूलकै हुनुपर्छ, त्यस कारण त्यो सस्टेन गर्छ र त्यसको विकास पनि हुन्छ होइन। हाम्रो नाफा कमाउने प्रवृत्तिलाई खराब नभनिकन नाफा कमाउने भनेको एउटा पवित्र काम हो र त्यो एउटा बहुत देश विकासको लागि चाहिने जरुरी कुरा हो। हाम्रो विद्यार्थी बाहिर पठाउने भने कि अब चाहिने अबको दशकमा हामीले चाहिने घटीमा पनि चाहिने भनौँ न 5 लाख विद्यार्थी चाहिने या 3 लाख विद्यार्थी विदेशको नेपालमा पढाउने, डक्टरी उत्पादन गर्ने होइन। हामीले नेपालमा गरौँ न, हाम्रो मान्छेहरू बङ्गलादेश पढ्न जान्छ, इन्डियामा पढ्न जान्छ, किन पढ्न जाने? हामीले यहाँ त्यो मेडिकल इन्स्टिट्युसनहरू संसारका ठुला ठुला चाहिने जस्तो कलेजहरूसँग होइन हाम्रो कोलाबोरेसन चाहिने राज्यले त्यसलाई प्रोत्साहन गरोस्। त्यो विदेशी लगानी त ठुलो कुरो होइन, पहिले स्वदेशी लगानीलाई हामीले पूर्ण रूपमा उपभोग गर्नुपर्छ, त्यसपछि विदेशी लगानीको कुरा गर्नुपर्छ। राज्यले चाहिने निजी क्षेत्रलाई गर्न लाउने, तर स्टेट ओन्ड प्रोजेक्ट हो भनेर, राज्यको प्रोजेक्ट हो भनेर खालि ल निजी क्षेत्रलाई दियो त घर तिमीलाई यतिमा ठेका दियो, यति अरूमा ठेका हो, तिमी बनायो भने छाडिदिनु हुँदैन। त्यसको डे टु डे मोनिटरिङ चाहिने त्यो निजी क्षेत्रले चाहिने कति गर्नुपर्ने छ, गर्यो गरेन भन्ने चाहिने राज्यले त्यसमा पनि ठुलो निगरानी राख्नुपर्छ। निजी क्षेत्रमा दिएर चाहिने राज्यको जिम्मेवारी पन्छिनु हुँदैन। लगानीको प्रतिफल राज्य र लगानीकर्ताले लिनुको लागि त एउटै मात्र हो कि टुरिस्टको नम्बर हामीले बढाउनु पर्यो होइन। अब जुन चाहिने बहुत कठिन छैन, किनभने नेपाल जुन यति यहाँ अब अहिले हेर्नुहोस् न नेपालमा तपाईँको साहसिक पर्यटनदेखि लिएर धार्मिक पर्यटन होइन, अनि त छँदैछ, अर्को ट्रेकिङ प्याराडाइज छ, राफ्टिङको चाहिँ हाम्रो नेपालको व्हाइट राफ्टिङ त्यतिकै नै पपुलर छ। अब बिस्तारै हामीले चाहिँ यसलाई एउटा मेडिकल टुरिज्मको रूपमा पनि हामीले डेभलप गर्न सक्छौँ। अब एजुकेसनको हब बनाउन सक्छौँ। हेर्नुहोस् हाम्रो डाँडाकाँडामा यदि अब जनरली एजुकेसनको चाहिने जति अब यो दार्जिलिङ, खरसाङ, सिमला, नैनीताल होइन, उटी, मसुरी, यहाँ जति पनि चाहिने स्कुलहरू खोल्यो त्यो एउटा ठन्डा वातावरणको लागि त्यो विद्यार्थीहरूलाई चाहिने राम्रो पढ्ने, गर्मीमा पढ्न सक्दैन भन्ने हुन्छ। हाम्रो त डाँडाकाँडामा यति रमणीय चाहिने वातावरण छ, यति मौसम राम्रो छ होइन, त्यस कारण हामीले यसलाई एउटा चाहिने एजुकेसनल हब पनि बनाउन सक्छौँ। कुम्भमा त दिनको करोड करोड मान्छे पनि गए, त त्यस कारण चाहिँ त्यसको लागि धेरै नै ठुलो चाहिने प्रयास पनि गर्नु पर्दैन, किन धर्ममा मान्छे चाहिँ त्यसै अहिले के भन्छ भने religion is the hottest and fastest selling commodity भन्छ होइन। त्यस कारण हाम्रो धर्मलाई अलिकति फेसिलिटेट गर्यो भने पशुपतिनाथलाई टुरिज्मको चाहिँ ठुलो फड्को मार्न सक्छ। यो बजेटबाट हाम्रो अपेक्षा भनेको पर्यटनको क्षेत्रमा चाहिने यो भ्याटहरू चाहिने एबोलिस गर्ने हो। त्यस्तै अब एउटा लग्जरी कर भन्ने चाहिँ लास्ट इयर लगायो हेर्नुहोस् है। तर एउटा भाष्य चाहिँ कस्तो भने नेपालमा लग्जरी ट्याक्स भन्छ, फलाना यो ट्याक्स भन्छ, धेरै ट्याक्स भयो, एउटा ट्याक्सको नाममा अर्को थप 2% ट्याक्स थपियो। त्यसकारण यो लग्जरी ट्याक्सलाई चाहिने यो बजेटबाट चाहिने हटाइदियो भने अझ चाहिने हामी कम्पिटेटिभ हुन सक्छौँ होइन। त्यो चाहिँ हाम्रो अपेक्षा छ। स्टार्टिङ फलाना मितिमा हो, फिनिसिङ फलाना मितिमा, त्यसमा हुनैपर्छ। यसमा कुनै किन्तु परन्तु वाद विवाद यसो चाहिने जुन अब जस्तो मेलाम्चीलाई 40 वर्ष भइसक्यो होइन, अब यो पोखरा काठमाडौँको सडकलाई आज 10, 15, 20 वर्षदेखि हामी चाहिँ बन्दैछ बन्दैछ सुन्छौँ। अब यसलाई चाहिँ सरकारले एउटा मेकानिजम डेभलप गरेर यो विकासका आयोजनाहरू, पूर्वाधारका आयोजनाहरूलाई चाहिँ यस्ता किन्तु परन्तु फलानाले मुद्दा हाल्यो, यो गर्यो त्यो गर्यो, त्यो हुनु हुँदैन कि। र त्यो बजेटहरू पनि एलोकेसन गरेर पहिले नै सम्पूर्ण कुरा एउटा व्यवस्थित गरेर होइन, कागजमा व्यवस्थित गरेर सिस्टममा गरेर सुरु गऱ्यो भने त कुनै रकेट साइन्स त होइन नि। मेरो विचारमा राम्ररी हामीले गार्मेन्ट इन्डस्ट्री चलाउन सक्यो भने एउटा जुन बाहिरबाट जुन तस्करी भएर गार्मेन्ट आउँछ त्यो पनि रोकिन्छ र दशौँ लाखको चाहिँ रोजगारी यहाँ सृजना गर्न सक्छौँ।
नमस्ते, स्वागत छ यहाँलाई सुनौलो नेपाल।
धन्यवाद।
अब यो वर्षको बजेट बनाउने तयारीमा छ सरकार होइन, पर्यटन व्यवसायी पनि हुनुहुन्छ र निर्यात व्यवसायमा पनि यहाँको राम्रो लगानी छ। अब यो वर्ष चाहिँ बजेटमा के कस्तो कुराहरू आओस् भन्ने चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त बजेटमा प्र्याक्टिकल इम्प्लिमेन्टेसन गर्ने हाम्रो जुन अहिलेको बजेटहरूले नगर्न सकेको जस्तो पर्यटनको विकासमा, पर्यटनको कुरा गरौँ पहिले, निर्यातको सेकेन्डमा होला। अब पर्यटनमा चाहिने अहिले हाम्रो यत्रो सम्भावना हुँदा हुँदा हामीले चाहिने डिजायर्ड नम्बर नेपालमा छैन हेर्नुहोस् है। अहिले हामी 1 मिलियनको लागि सङ्घर्ष गरिराखेको छौँ, जबकि पशुपतिनाथ एक्लैले पनि 5 मिलियन टुरिस्ट तान्न सक्ने क्षमता भएको त्यति त्यसको चाहिने ख्याति होइन अन्तर्राष्ट्रिय जगतमा, स्पेसली हिन्दूहरूमा पशुपतिनाथको त्यति महत्त्व छ। त्यसकारण त्यो पर्यटकहरू तान्नको लागि हामीले चाहिने एउटा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन नीति चाहिन्छ। र धार्मिक पर्यटन भनेको एउटा लयमा हो हेरौँ, त्यसमा धेरै ठुलो चाहिने सङ्घर्ष पनि गर्नु पर्दैन। जस्तो अहिले हामी हेरौँ कुम्भको मेलाको रिसेन्टलीको घटना भयो, अयोध्यामा राम मन्दिर बन्यो होइन, त्यसमा दिनको लाखौँ लाख मान्छे, कुम्भमा त दिनको करोड करोड मान्छे पनि गए। त त्यस कारण चाहिँ नि त्यसको लागि धेरै नै ठुलो चाहिने प्रयास पनि गर्नु पर्दैन, किन धर्ममा मान्छे चाहिँ त्यसै अहिले के भन्छ भने religion is the hottest and fastest selling commodity भन्छ होइन। त्यस कारण हाम्रो धर्मलाई अलिकति फेसिलिटेट गर्यो भने पशुपतिनाथलाई टुरिज्मको चाहिँ ठुलो फड्को मार्न सक्छ। अब त्यस्तै त्यो कुरा गर्नको लागि बजेटमा चाहिने अब एउटा त नेपालमा नेपाल साह्रै महँगो गन्तव्य भयो भन्ने चाहिँ नि सबतिर प्रचार प्रसार भयो, त्यो तथ्य पनि हो। अब अहिले हेर्नुहोस् न, तपाईँको काठमाडौँ दिल्ली या दिल्ली काठमाडौँको दुवैको आते जाते भाडा गयो भने एभरेज चाहिँ नि करिब करिब तपाईँको 45 देखि 50 हजार नेपाली रुपियाँ चाहिँ नि पर्छ हेर्नुहोस् है, जब त्यो 1 घन्टा 10-15 मिनटको फ्लाइट हो। अब यही फ्लाइट चाहिँ नि अन्त इन्डियामा कुनै पनि डोमेस्टिक सेक्टरमा लियो भने करिब 15,000 रुपियाँ 16,000 रुपियाँ नेपालीमा पुग्छ, जुन हमका 50,000 रुपियाँ छ। अब यस्तो स्थितिमा अब राज्यले तुरन्त गर्नुपर्ने यो बजेटले एड्रेस गर्ने हो कि केले गर्ने हो होइन, दिल्लीको चाहिँ नि या होला इन्डियाको कहीँ डेस्टिनेसनको ठुला ठुला मतलब डेस्टिनेसनमा फ्लाइटहरू तुरन्त थपिदिनु पर्यो। जस्तो उदाहरणको लागि अब हाम्रो यहाँ श्री एयरलाइन्सको चाहिँ बम्बार्डियर फ्लाइटहरू छ होइन, त्यो दिल्लीसम्म आरामले जान सक्छ। अब त्यस्तो कुनै निजी एयरलाइन्सहरूलाई होला, किनभने हाम्रो नेपाल एयरलाइन्स त असक्षम छ हेर्नुहोस् होइन, प्रुफ भइहाल्यो। त्यस कारण चाहिँ कुनै यस्ता एयरलाइन्सहरूलाई तुरन्तै चाहिँ नि इजाजत दिएर, मतलब त्यो पनि फेरि त्यो कुनै महिनौ लाग्ने होइन कि इमिडिएटली गरेर चाहिने होइन, फिट फर फ्लाइ यदि छ भने तिमी उड भनेर चाहिँ नि गऱ्यो भने पर्यटनले त्यसरी ठुलो फड्को मार्छ। बजेटले यी कुराहरू पनि एड्रेस गर्नु पर्यो र त्यो गन्तव्यलाई चाहिँ नि हाम्रो जुन महँगोलाई अब अहिले हामीले चाहिँ नि टिकटमा भ्याट लगाएका छौँ हेर्नुहोस् होइन। अब त्यो भ्याट चाहिँ नि मेरो विचारमा पर्यटनमा या टिकटमा कहीँ पनि संसारमा भ्याट छैन। अब त्यो भ्याटले पनि हाम्रो गन्तव्य महँगो हो होइन। त्यस कारण त्यो यो बजेटबाट हाम्रो अपेक्षा भनेको पर्यटनको क्षेत्रमा चाहिँ नि यो भ्याटहरू चाहिँ नि एबोलिस गर्ने हो। त्यस्तै अब एउटा लग्जरी कर भन्ने चाहिँ लास्ट इयर लगायो हेर्नुहोस् है। नेपालमा लग्जरी होटल भनेको साह्रै न्यून छ या सही माइना भन्यो त छँदै छैन होइन। कम्फर्टेबल होटल होला, 5 स्टार होटल होला, लग्जरी भनेको त 5 स्टारभन्दा पनि माथिको होटल हो। त्यस कारण त्यो लग्जरी करले धेरै पैसा पनि राज्यलाई आउँदैन। तर एउटा भाष्य चाहिँ कस्तो भने नेपालमा लग्जरी ट्याक्स भन्छ, फलाना यो ट्याक्स भन्छ, धेरै ट्याक्स भयो, एउटा ट्याक्सको नाममा अर्को थप 2% ट्याक्स थपियो। त्यस कारण यो लग्जरी ट्याक्सलाई चाहिँ नि यो बजेटबाट चाहिँ नि हटाइदियो भने अझ चाहिँ नि हामी कम्पिटेटिभ हुन सक्छौँ होइन, त्यो चाहिँ हाम्रो अपेक्षा छ। र अब अरू त बजेटले एड्रेस गर्नुपर्ने भनेको त पर्यटन क्षेत्रमा अब विभिन्न चाहिँ नि हाम्रा सडकका सञ्जालहरू चाहिँ साह्रै खराब छ हेर्नुहोस् होइन। अब पोखरा जाउँ, चितवन जाउँ, अब त्यो सञ्जालहरूलाई चाहिँ नि हामीले तदारुकताका साथ डोमेस्टिक कनेक्टिभिटीलाई राम्रो गर्नुपर्छ। त्यस्तै अब हवाई भाडामा पनि चाहिँ नि हेर्नुहोस् डुवेल रेट छ, नेपालीलाई एउटा, नेपाली र अब सार्क कन्ट्रीलाई एउटा छ क्या अरे, विदेशीलाई अर्कै छ।
विदेशीलाई
अब हामी पनि हाम्रा नेपाली दाजुभाइहरू संसारको हर कुरामा छरिएका छन्, हामी पनि घुम्न जान्छौँ हेर्नुहोस्। त्यो कन्ट्रीमा इन्ट्री भएपछि त्यहाँ मेरो विचारमा डुवेल भाडादर संसारमा कहीँ पनि छैन है। त्यसरी त्यो भाडादरले पनि पर्यटनहरूलाई राम्रो सन्देश चाहिँ नि जाँदैन। त्यस कारण यो बजेटले पनि त्यस्तो चाहिँ एउटा एड्रेस कसरी गर्ने हो त्यो गर्नुपर्छ। र अर्को चाहिँ नि अहिले अब अस्ति यहाँ हाम्रो एउटा साथीको चाहिँ नि एउटा सेलिब्रेसन गर्न सिङ्गापुरबाट केही मान्छेहरू आएका थिए हेर्नुहोस्। अब सिङ्गापुर जस्तो मतलब उच्च शिक्षित या व्यवस्था राम्रो व्यवस्थित कन्ट्रीले हाम्रो गौरवको कुरा हो नेपालीलाई भिजा त्यहाँ छैन, हामीलाई भिजा चाहिँ फ्री भिजा छ, हामी जान्छौँ एयरपोर्टमा ठ्याक्क छाप लगाएर पठाइदिन्छ। अब त्यही सिङ्गापुरका चाहिँ नागरिकहरू त्यही फेस्टिभलमा आएका थिए, मेरा केही चिनेका आफन्तहरू पनि आएका थिए। अब राति उनीहरूको फ्लाइट 11 बजी ल्यान्ड गर्यो, एयरपोर्टबाट निक्लिन उहाँले 1.5 देखि 2 घन्टा लाग्यो, भिजामा मात्रै 1 घन्टा लाग्यो। अब सिङ्गापुरको पासपोर्ट भनेको संसारको मानव त मोस्ट स्ट्रङ्गेस्ट पासपोर्ट हो हेर्नुहोस् होइन, संसारको मेरो टप 3 पासपोर्टमा सिङ्गापुरको पासपोर्ट होला र सिङ्गापुर यहाँ कति नै आउँछ र होइन। त्यस कारण त्यो रिसिप्रोकल रूपमा पनि र त्यस्तो त्यस्तो कन्ट्रीको चाहिने मान्छेहरूलाई हामीले भिजा फ्री गरिदिनुपर्छ होइन। भिजा फ्री गरिदियो भने एउटा राम्रो सन्देश जान्छ, त्यसले कति नै राजस्व आउने हो र त्यो राजस्व उठाउनुको लागि जति हाम्रो चाहिँ मेन पावरको खर्च हुन्छ मेरो विचारमा त्यो खर्च पनि धान्दैन होला भिजा फीले त होइन। त्यस कारण भिजा फी चाहिँ नि अब अहिले थाइल्यान्ड जस्तो कन्ट्री जुन चाहिँ नि टुरिस्टले भरिभराउ छ हेर्नुहोस्, त्यो थाइल्यान्डले पनि अहिले भिजा फ्री गरिरहेको छ, टुरिस्टलाई प्रमोसन गरेर अझ आकर्षित गरेको छ।
अझै आकर्षित गरेछ उसले चाहिँ।
त्यस कारण हामीलाई यो भिजाहरूको धेरै खास पैसा पनि आउने होइन, यसले हाम्रो देश चल्ने पनि होइन, राजस्व यसले खासै ठुलो कन्ट्रिब्युसन हुँदैन हेर्नुहोस्। त्यस कारण यो भिजा फ्रीहरू पनि चाहिने यो बजेटले केही त्यस्तो एड्रेस गरेर होइन अनि गर्ला भन्ने आशा छ।
जस्तो अब यो रोडको कुरा गर्नुभयो होइन, अहिले चाहिँ सडक मार्ग हुँदै पोखरा लगायत चितवन लुम्बिनी जाने पर्यटकहरूलाई निकै शास्ति भोग्न परेको छ, यो धेरै वर्षदेखि हो होइन।
चितवन भनौँ, लुम्बिनी भनौँ
अब यी बाटाहरू बनाउनपट्टि सरकारले लगानी बढाउने छिटो गर्नेपट्टि लाग्दैन, त्यसले गर्दा तपाईँहरूलाई चाहिँ कतिको समस्या भएको छ?
होइन, यस्तो छ कति पनि जति पर्यटन आउँछ नेपाल बहुत सुन्दर र रमणीय ठाउँ छ भन्ने सबलाई थाहा छ होइन। कन्ट्री साइड यसको हाम्रो ड्राइभ चाहिँ साह्रै राम्रो छ नि त। अब पोखरा रेनी सिजनमा जाने भने त ठाउँ ठाउँमा झरना, कहीँ झुलङ्गे पुल के छ त्यो सब मान्छेहरू रमाउँदै जान्छ नि। तर अब त्यो 200 किलोमिटरलाई 8-10 घन्टा लाग्ने जुन चाहिँ संसारमा कहीँ पनि हुँदैन। हेर्नुहोस्, 200 किलोमिटर भनेको म्याक्सिमम् 3 घन्टा होला पहाडी ठाउँमा, नभए त 200को स्पिडमा गाडी चल्छ होइन। तर अब 3 घन्टामा पुग्नुपर्ने हो। मलाई याद छ, म 40 वर्ष पहिले आफै ड्राइभ गरेर पोखरा बराबर आउट जाउट गर्थेँ। त्यो बेलामा 3.5 घन्टादेखि 4 घन्टा पोखरा पुग्थ्यो। त्यसपछि अहिले गाडीको स्तरहरू बढिसक्यो, सडक त्यसभन्दा राम्रो हुनुपर्ने हो। अन्त 3 घन्टामा पुग्नुपर्ने डेस्टिनेसन 10 देखि 11 घन्टा लाग्छ,
40 वर्ष अगाडि तपाईँ 4 घन्टामा पुग्नुहुन्थ्यो, अहिले 8-9 घन्टा लाग्छ।
3.5 घन्टामा पुग्थेँ, 8-9 घन्टा लाग्छ। यो चाहिँ ठुलो एउटा लज्जास्पद कुरा पनि हो। र यसले अर्को इन्डाइरेक्ट कस्तो भने हाम्रो लागत खर्च पनि बढ्यो नि त। यदि चाहिँ नि अब हाम्रो म्यान आवर त लस भयो, रोड खराब छ, हाम्रो गाडीको रिपेयर मेन्टेनेन्स होइन, टायर पनि बढी खर्च भयो, फ्युल पनि बढी लाग्यो। त्यसले अर्को चाहिँ नि एउटा त पर्यटकको त छँदैछ, हाम्रो आफ्नो चाहिने नेपाली जनतालाई पनि जुन ट्राभल गर्नुपर्ने छ त्यसको चाहिँ खर्च बढी आयो, हाम्रो चाहिँ विदेशी मुद्रा बढी गयो। त्यस कारण यो त कुनै रकेट साइन्स होइन हेर्नु, सडक बनाउने भनेको, राम्रो बनाउने भनेको यो त एउटा चाहिँ नि स्टार्टिङ फलाना मितिमा हो, फिनिसिङ फलाना मितिमा, त्यसमा हुनैपर्छ। यसमा कुनै किन्तु परन्तु वाद विवाद यसो चाहिँ जुन अब जस्तो मेलाम्चीलाई 40 वर्ष भइसक्यो होइन, अब यो पोखरा काठमाडौँको सडकलाई आज 10, 15, 20 वर्षदेखि हामी चाहिँ बन्दैछ बन्दैछ सुन्छौँ। अब यसलाई चाहिँ सरकारले एउटा मेकानिजम डेभलप गरेर यो विकासका आयोजनाहरू, पूर्वाधारका आयोजनाहरूलाई चाहिँ यस्ता किन्तु परन्तु फलानाले मुद्दा हाल्यो, यो गर्यो त्यो गर्यो, त्यो हुनु हुँदैन कि। र त्यो बजेटहरू पनि एलोकेसन गरेर पहिले नै सम्पूर्ण कुरा एउटा व्यवस्थित गरेर होइन, कागजमा व्यवस्थित गरेर सिस्टममा गरेर सुरु गर्यो भने त कुनै रकेट साइन्स त होइन नि।
त्यही काम निजी क्षेत्रले गर्यो भने 1 वर्षमा गर्छ। तपाईँले अहिले एउटा उदाहरण दिनुभयो, 14 महिनामा 200 बेडको होटल बन्यो, सरकारले त्यो बनायो भने 10 वर्ष लाउँछ।
हो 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 होइन। अब यस्तो नि त निजी क्षेत्रलाई पनि अब सरकारले चाहिने विभिन्न मापदण्डहरू तोकेर चाहिने निजी क्षेत्रलाई पनि कुनै यस्ता विकासका आयोजनाहरूमा पेनाल्टी र रिवार्ड दुइटैको सिस्टम जरुर छन पनि छ होला होइन। अब त्यसलाई राम्रै चाहिने मोनिटरिङ गरेर अब निजी क्षेत्रले बनाए तर अरू कुनै चाहिने अवरोध आयो, सामाजिक अवरोध आयो, त्यहाँ कुनै एरियाको अवरोध आयो, त्यो निजी क्षेत्रले त सल्टाउन सक्दैन हेर्नुहोस् होइन। त्यस कारण त्यो राज्यले चाहिने निजी क्षेत्रलाई गर्न लाउने, तर स्टेट ओन्ड प्रोजेक्ट हो भनेर, राज्यको प्रोजेक्ट हो भनेर खालि ल निजी क्षेत्रलाई दियो, तँ घर तिमीलाई यतिमा ठेका दियो, यति अरूमा ठेका हो, तिमी बनायो भने छाडिदिनु हुँदैन हेर्नुहोस्। त्यसको डे टु डे मोनिटरिङ चाहिने त्यो निजी क्षेत्रले चाहिने कति गर्नुपर्ने छ, गर्यो गरेन भन्ने चाहिने राज्यले त्यसमा पनि ठुलो निगरानी राख्नुपर्छ। निजी क्षेत्रमा दिएर चाहिने राज्यको जिम्मेवारी पन्छिनु हुँदैन।
जस्तो अब यो होटल व्यवसायमा निकै ठुलो लगानी भइसक्यो नेपालमा होइन, अस्वस्थ प्रतिस्पर्धाहरू पनि हुन थालेका छन्। अब यसलाई चाहिँ अझ सुधार गर्न, यसलाई बढाउन अथवा सरकारले चाहिँ त्यसलाई भरिभराउ गर्ने हिसाबले पर्यटकहरू अझै ल्याउन ठ्याक्कै के कस्ता नीतिहरू अझै ल्याइदिए हुन्थ्यो यो बजेटमा?
होइन, यस्ता त अब यो जुन लगानीहरू निकै अहिले पर्यटन क्षेत्र होटलमा व्यवसायमा निकै लगानी भयो। अब यसको त यो लगानीको प्रतिफल राज्य र लगानीकर्ताले लिनुको लागि त एउटै मात्र हो कि टुरिस्टको नम्बर हामीले बढाउनु पर्यो हेर्नुहोस् होइन। अब जुन चाहिँ नि बहुत कठिन छैन, किनभने नेपाल जुन यति यहाँ अब अहिले हेर्नुहोस् न नेपालमा तपाईँको साहसिक पर्यटनदेखि लिएर धार्मिक पर्यटन होइन, अनि त छँदैछ, अर्को ट्रेकिङ प्याराडाइज छ, राफ्टिङको चाहिँ हाम्रो नेपालको वाइट वाइट राफ्टिङ त्यतिकै नै पपुलर छ। अब बिस्तारै हामीले चाहिँ यसलाई एउटा मेडिकल टुरिज्मको रूपमा पनि हामीले डेभलप गर्न सक्छौँ हेर्नुहोस् होइन। अहिले काठमाडौँमा मलाई बाहिर त थाहा छैन, बाहिर पनि चितवनमा अब राम्रो राम्रो हस्पिटलहरू, क्यान्सर हस्पिटलहरू छन्। नेपाल काठमाडौँमा त अहिले बहुत राम्रो राम्रो हस्पिटलहरू छन्। त्यस कारण मेडिकल टुरिज्म मेबी वान ठाउँ जस्तो अहिले तपाईँ इन्डियामा जानुभयो भने अफगानिस्तानबाट ठुलो सङ्ख्यामा चाहिने बिरामीहरू आएका हुन्छन् होइन।
बिरामीहरू नेपालबाटै इन्डियामा कति गइरहन्छ?
नेपालबाट पनि इन्डियामा जाने क्रम चाहिँ घटेको छ अहिले हेर्नुहोस् होइन। अब जाँदै नजाने त होइन, क्रम घट्दो छ नेपालमा, किनभने नेपालमा पनि अहिले मेरो विचारमा ट्रिटमेन्ट राम्रो क्वालिटीको र सस्टेनेबल प्राइसिङमा पनि नेपालमा हुन थालेको हुनाले अहिले पनि अब क्रिटिकलमा त धेरै मान्छेहरू जान्छन् होला, तर क्रम चाहिँ नै घट्दो छ। त्यस्तै अब एजुकेसनको हब बनाउन सक्छौँ हेर्नुहोस्। हाम्रो डाँडाकाँडामा यदि अब जनरली एजुकेसनको चाहिने जति अब यो दार्जिलिङ, खरसाङ, सिमला, नैनीताल होइन, उटी, मसुरी, यहाँ जति पनि चाहिने स्कुलहरू खोल्यो त्यो एउटा ठन्डा वातावरणको लागि त्यो विद्यार्थीहरूलाई चाहिने राम्रो पढ्ने, गर्मीमा पढ्न सक्दैन भन्ने हुन्छ। हाम्रो त डाँडाकाँडामा यति रमणीय चाहिने वातावरण छ, यति मौसम राम्रो छ होइन। त्यस कारण हामीले यसलाई एउटा चाहिने एजुकेसनल हब पनि बनाउन सक्छौँ। हाम्रो विद्यार्थी बाहिर पठाउने भने कि अब चाहिने अबको दशकमा हामीले चाहिने घटीमा पनि चाहिने भनौँ न 5 लाख विद्यार्थी चाहिने या 3 लाख विद्यार्थी विदेशको नेपालमा पढाउने, डक्टरी उत्पादन गर्ने होइन। हामीले नेपालमा गरौँ न, हाम्रो मान्छेहरू बङ्गलादेश पढ्न जान्छ, इन्डियामा पढ्न जान्छ, किन पढ्न जाने? हामीले यहाँ त्यो मेडिकल इन्स्टिट्युसनहरू संसारका ठुला ठुला चाहिने जस्तो कलेजहरूसँग होइन हाम्रो कोलाबोरेसन चाहिने राज्यले त्यसलाई प्रोत्साहन गरोस्। त्यो ठुला ठुला इन्टरनेसनल ख्यातिप्राप्त कलेजहरूलाई चाहिँ नेपालमा ल्याउँ हामीहरू होइन, उनीहरूसँग चाहिने हामी मेडिकलमा स्टुडेन्टहरू उत्पादन गरौँ या अरू चाहिने कुनै पनि विधामा चाहिने हामीहरू काम गरौँ।
भनेपछि अब राज्यले चाहिँ पर्यटन क्षेत्रलाई अझै फेसिलिटेट गर्नु पर्यो। अहिलेसम्म गरेको छैन,
राज्यले पर्यटन क्षेत्रलाई चाहिँ नि अलिकति अब खासै त्यस्तो पर्यटन क्षेत्रमा अब हामीले उदाहरण हेर्नुहोस् न, अब हाम्रो नेपाल एयरलाइन्स पनि पर्यटन क्षेत्रकै एउटा पार्ट हो है।
अहिलेसम्म गरेको फिल तपाईँहरूलाई छैन।
अब त्यो नेपाल एयरलाइन्समा जम्मा 2.5वटा प्लेन छ। 2.5 प्लेन कसरी हुन्छ? चारवटामा एउटा अक्सर बिग्रेको हुन्छ। अब त्यो तिनवटामा कहिले एउटा चल्छ कहिले चल्दैन भने 2.5वटा प्लेन छ। हेर्नुहोस्, एउटा स्टेट ओन कम्पनी आज भुटानले भुटान एयरलाइन्स हामीभन्दा धेरै पछि गरेको उसको चाहिँ 10वटा प्लेन भइसक्यो होइन। इथोपियन एयरलाइन्सका 160-65वटा प्लेन छ। हामीले चाहिँ नि नेपाल एयरलाइन्सको जहिले पनि अहिले पनि बजेट नीति तथा कार्यक्रममा आयो बजेट, यो नेपाल एयरलाइन्सलाई चाहिँ निजीकरण गरिनेछ या साझेदारीमा सञ्चालन गरिन्छ भने यो कुरा चाहिँ नि मैले सुनेको 20 वर्ष जस्तो भइसक्यो। अब यो इमिडिएटली चाहिँ एउटा इन्टरनेसनल एयरलाइन्स जो चाहिँ नेपाल बुझेको छ या जो नेपाल आउन चाहन्छन् होइन, अब संसारमा धेरै राम्रा एयरलाइन्सहरू छन् जो नेपालमा अनलाइन छन्, टर्किस होला, कतार होला, इन्डियन एयरलाइन्स होला होइन, थाई होला, यस्तो एकजनासँग गरेर चाहिँ नि उनीहरूलाई 51% दिएर बर कन्डिसन राख्ने कि तिमी चाहिँ नि एक वर्षभित्र 10वटा प्लेन 20वटा प्लेन चलाउनुपर्छ भन्ने कन्डिसन राखेर दियो भने त हाम्रो आफ्नो एयरलाइन्सको जुन घाटा छ एभ्री डे नेपालले सरकारले चाहिँ त्यसलाई सब्सिडीमा पैसा दिनुपर्ने छ सस्तोमा, ब्याजमा या निर्ब्याज, त्यो पैसा पनि बच्यो। र अर्को उसले मल्टिपल हाम्रो चाहिने रेभेन्यू र टुरिज्ममा कन्ट्रिब्युट गर्छ नि। अब यस्ता यस्ता डिसिजनहरू चाहिने अलिकति फास्ट गरिदियो भने पर्यटनमा धेरै सहयोग हुन्छ।
बिचमा चाहिँ विदेशी लगानीकर्ताहरू आउन पनि खोजेका थिए, अलिकति ह्यासल भयो जस्तो लाग्छ होइन?
हेर्नुहोस्, विदेशी लगानीकर्तामा त मेरो कुनै पनि यो खालि पर्यटन होइन, अरू उद्योगमा पनि म के मान्यता छ भने विदेशी लगानीकर्तालाई हामीले कहिले भित्र्याउनुपर्छ या उनीहरू कहिले आकर्षित हुन्छ, जब पहिले नेपालमा चाहिने भएको पुँजी जम्मै चाहिने युटिलाइज हुन्छ। अहिले नेपालमा पुँजीको त अभावै छैन हेर्नुहोस् होइन, र न नेपालमा इन्टरप्रेनरसिपको कमी छ। त्यो पुँजीबाट चाहिने नाफा जुन चाहिने कमाउनुपर्छ नि उद्योगी व्यापारीले, कुनै पनि उद्योग व्यापार त हेर्नुहोस् नाफामूलकै हुनुपर्छ, त्यस कारण त्यो सस्टेन गर्छ र त्यसको विकास पनि हुन्छ होइन। हाम्रो नाफा कमाउने प्रवृत्तिलाई खराब नभनिकन नाफा कमाउने भनेको एउटा पवित्र काम हो र त्यो एउटा बहुत देश विकासको लागि चाहिने जरुरी कुरा हो। त्यसकारण भइराखेको चाहिने पुँजी पहिले सम्पूर्ण युज हुनु पर्यो नेपालमा आफ्नो राष्ट्रिय पुँजी होइन। त्यो राष्ट्रिय पुँजी युज भएपछि त यहाँका उद्योगी व्यापारीले हामी जस्ता मान्छेले विदेशी लगानीकर्ता त खोजेर आफै लिएर आउँछु त कब ल्याउँछु, मलाई कुनै चाहिने प्रोजेक्ट अब यो एउटा 2000 करोडको प्रोजेक्ट गर्नु छ या 5000 करोडको मलाई प्रोजेक्ट गर्नु छ, अब मैले सम्पूर्ण नेपालको चाहिने ब्याङ्कको एपिटाइट हेरेँ कति छ भनौँ न, अब 2000 करोड होला 3000 करोड होला, मलाई पैसा पुगेन भनेपछि म बाहिरको लगानी खोजेर आफै ल्याउँछु। त्यस कारण त्यो कहिले हुन्छ, त्यो पहिले भइराखेको उद्योगीको चाहिने एकदम राम्रो उसको क्यापेसिटी युटिलाइजेसन मिन्स कुनै पर्टिकुलर उद्योगको होइन, त्यो मान्छेको आफ्नो क्षमताको चाहिने होइन पुरा चाहिने युज भयो, कन्फिडेन्स बढ्यो।
उमा कन्फिडेन्ट बढोस्, ऊ लगानी गरोस्।
अनि भने त्यो विदेशी लगानी त ठुलो कुरो होइन, पहिले स्वदेशी लगानीलाई हामीले पूर्ण रूपमा उपभोग गर्नुपर्छ, त्यसपछि विदेशी लगानीको कुरा गर्नुपर्छ।
जस्तो यो धागोहरू निर्यात गरेर विदेशमा चाहिँ एक्सपोर्ट पनि गर्नुहुन्छ, निकै राम्रो व्यवसाय छ। अब यसको समस्या चाहिँ के छन् आजको दिनमा? अब
हेर्नुहोस्, अब हाम्रो एउटा त हामी जस्तो हाम्रो उत्पादनको 25% स्थानीय बजारमा बेच्छौँ होइन, करिब करिब 50देखि 55% भारतमा बेच्छौँ र 20% करिब करिब हामी टर्कीमा एक्सपोर्ट गर्छौँ। अब एउटा त कस्तो छ भने हाम्रो नेपालमा आफ्नो र मटेरियल त केही पनि छैन होइन, हामीले जम्मै र मटेरियल चाहिने गरेर यहाँ भ्यालु एडिसन गरेर बाहिर पठाउने हो। अब त्यसको लागि एउटा हाम्रो लजिस्टिक कस्ट धेरै हाई छ। हेर्नुहोस्, लजिस्टिक कस्ट भनेपछि हामीले पहिले फाइबरहरू कि थाइल्यान्डबाट, इन्डोनेसिया, हिन्दुस्तानबाट ल्याउनु पऱ्यो, त्यसपछि यहाँ प्रोसेस गरेर पठाउने बेलामा फेरि चाहिँ खर्च लाग्यो, हाम्रो आफ्नो पोर्ट छैन होइन, त्यस कारण हाम्रो चाहिँ लजिस्टिक कस्ट धेरै हाई छ। अब त्यसलाई चाहिँ नि लजिस्टिक कस्टलाई मिट गर्न नेपाल सरकारले हामीलाई अलिकति चाहिँ एक्सपोर्टमा सब्सिडी त दिएको छ, तर दुर्भाग्य कस्तो छ भने सब्सिडी दिएको छ तर सब्सिडीको पैसा अहिले चाहिँ हामीले नपाएको धेरै लामो समय हो होइन। त्यसकारण अब त्यो सब्सिडीको पैसा त राज्यको कमिटमेन्ट हो होइन, राज्यले चाहिँ घोषणा गरेको, हामीले त त्यो चाहिँ आफ्नो ब्यालेन्स सिटमा जोडेर बिक्री गरिदिइसकेका छौँ सामान, त्यस कारण त्यो पैसा अलि चाहिने राम्ररी पाउनुपर्छ। र अरू एक्सपोर्टमा चाहिने अब बाधा अडचन भनेको खासै त्यस्तो त केही पनि हुँदैन, तर त्यो लजिस्टिक
अहिले यो चिनिया सामानमा चाहिँ अलिकति अमेरिकाले भन्सार दरहरू बढाएपछि अलि सहज हुने अवस्था छ कि छैन?
हेर्नुहोस्, अहिले हामीले रिलायन्सबाट अलिकति ट्रायल अर्डर अमेरिकाको लियौँ, सायद मेरो विचारमा यो जुन भन्सार बढाएको कारणले हो। अब यो अपर्च्युनिटी हो हामीलाई हेर्नुहोस् होइन, अब यसलाई इन्क्यास गर्नको लागि अब हामीलाई कहाँ कहाँ के के बाधा अवरोध आउँछ, राज्यले हामीलाई चाहिँ बोलाएर सम्झेर बुझेर त्यो इन्स्टेन्टली बाधा अडचनहरू हटायो भने मेरो विचारमा अमेरिकाको पनि नेपालले खालि धागो त म कुरा गरेँ तर गार्मेन्टमा ठुलो अपर्च्युनिटी छ, किनभने गार्मेन्ट एक्सपोर्ट हुन्थ्यो भियतनामबाट मेन, चाइना होइन, बङ्गलादेश, तिनीबाट ठुलो मात्रामा चाहिने भन्सार लगाइदिएको छ। त्यो प्रब्लमलाई हामीले इन्क्यास गर्न सक्नुपर्छ। अब त्यसको लागि चाहिने राज्यले अब गार्मेन्ट उद्योगीहरूसँग चाहिने बोलाएर छलफल गरेर होइन, उहाँहरूलाई के समस्या छ या समस्या नभए पनि के गरेर अहिले जति एक्सपोर्ट भइराखेको त्यसको 10 गुणा बढाउनु पर्यो हामीले या 20 गुणा बढाउनु पर्यो होइन। अब त्यसको लागि के इन्फ्रास्ट्रक्चर राज्यले अब सस्तोमा ब्याज दरमा पैसा दिने हो कि, कति ठाउँमा हेर्नुहोस् यस्तोमा क्यापिटल सब्सिडी पनि दिनुपर्छ होइन। अब म एउटा गार्मेन्ट फ्याक्ट्री लगाउँछु, मैले 500 करोड इन्भेस्टमेन्ट गर्छु भने राज्यले मलाई 15% 20% क्यास सब्सिडी होला होइन, अब 10 वर्षसम्म भ्याट नलिने होला, ट्याक्स होला आदि इत्यादि। अब त्यो त त्यो पर्टिकुलर इन्डस्ट्रीसँग बोलाएर उसलाई कहाँ के चाहिने गर्यो भने मोस्ट कम्पिटेटिभ हुन्छ भन्ने सल्लाह गऱ्यो भने मेरो विचारमा गार्मेन्टमा पनि ठुलो फड्को मार्न सक्छौँ। र गार्मेन्ट भनेको कस्तो हो भने त्यसको ब्याकवर्ड इन्टिग्रेसन पनि धेरै हुन्छ, धागो बन्ने, रङ्गाई हुने होइन, प्याकिङका मटेरियलहरू बनाउने, त्यो ठुलो इन्डस्ट्री हो एउटा गार्मेन्ट इन्डस्ट्री। मेरो विचारमा राम्ररी हामीले गार्मेन्ट इन्डस्ट्री चलाउन सक्यो भने एउटा जुन बाहिरबाट जुन तस्करी भएर गार्मेन्ट आउँछ त्यो पनि रोकिन्छ र दशौँ लाखको चाहिँ रोजगारी यहाँ सृजना गर्न सक्छ।
अब यो वर्ष बजेट आउँदैछ, बजेटको निकै नजिक पनि भइसक्यौँ हामी होइन, तर व्यवसायीहरूमा कुनै प्रकारको उत्साह छैन, बजेटले कुनै उत्साह ल्याएको छैन। किन यो व्यवसायीहरूमा चाहिँ बजेटप्रति आशा, अपेक्षा, उत्साह किन भएन होला?
हेर्नुहोस्, बजेटमा जहिले पनि उत्साह त हुन्छन्, तर आएपछि चाहिँ नि खासै त्यो बजेटमा पुरानो वर्षको जुन बजेट हुन्छ नि, अहिलेसम्म लास्ट 3, 4, 5 वर्षको कुरा गर्ने बेलामा त्यही करिब करिबमा सामान्य हेरफेर गरेर दुई चारवटा ट्याक्सका दरहरू घटाउँछन् बढाउँछन् होइन, त्यो सामान्य हेरफेर गरेर मात्रै बजेट आउनु गरेको छ। त्यो बजेटले चाहिँ नि एउटा नयाँ उत्साह, नयाँ कार्यक्रमहरू, अब एक्सपोर्टको लागि यो कार्यक्रम, उद्योग उत्पादनको लागि यो कार्यक्रम भन्ने खासै त्यस्तो चाहिँ नि आउने गरेका छैनन्। र कतिपल्ट त कति राम्रो कुराहरू आए पनि त्यो फेरि इम्प्लिमेन्टेसनको सधैँ हाम्रो बजेटको प्रब्लम छ। हेर्नुहोस् होइन, जस्तो अहिले मैले भने एक्सपोर्टको सब्सिडीको प्रब्लम छ होइन, त्यस्तै चाहिँ नि बजेट आइसकेपछि त्यसका इम्प्लिमेन्टेसनका राम्रा पार्टहरूमा अलिकति त्यो बजेटबाट चाहिने उद्योगी व्यापारीलाई दिने सहुलियतको चाहिने इम्प्लिमेन्टेसनमा फेरि ठुलो समस्या छ। लिनुपर्ने चाहिँ कर यदि बजेटमा बढेको छ त्योभन्दा 3 बजे बजेट आयो भने 4 बजेबाट बढेको करहरू त लागु भइहाल्छ, भन्सारका दरहरू लागु हुन्छ होला। तर अरू फेसिलिटीहरू चाहिने त्यो बजेटमा दिएको घोषणा गरेको चाहिने आउनलाई कहिले कार्यविधि बन्नु पर्यो भन्छ, कहिले केस, निकै समय लाग्छ। त्यस कारण त्यसलाई पनि एउटा अटो मेकानिजममा बजेटमा आइसकेको कुराको कि कार्यविधि बनाएरै बजेट ल्याउँ होइन, त्यस्तो गऱ्यो भने इम्प्लिमेन्टेसन पार्ट अलि राम्रो हुन्छ होला।
अन्त्यमा अब सरकार यो बजेटको तयारीमा छ, के अझ बढी चाहिँ गर्यो भने अझ उत्साह आउँछ व्यवसायीहरूमा, के सुझाव दिन चाहनुहुन्छ?
अब हेर्नुहोस्, त्यस्तो पर्टिकुलरली त मलाई त्यस्तो के भन्न गाह्रो छ, तर कस्तो भने अहिले पनि हाम्रो नेपालको हरेक क्षेत्रमा हामी शिशु अवस्थामा नै छौँ। हामी चाहिँ नि उत्पादनको पनि हामी सङ्ख्या हेरौँ, मतलब इन टर्म्स अफ भ्यालु उत्पादन पनि हाम्रो साह्रै कम्ती छ होइन, पर्यटनमा पनि हाम्रो साह्रै कम्ती छ। अब अर्को हाम्रो ठुलो एउटा चाहिँ फड्को मार्नुपर्ने यो बजेटले चाहिँ एड्रेस गर्नुपर्ने क्षेत्र भने कृषि हो। हेर्नुहोस् होइन, अब मेरो विचारमा नेपालको जमिन भूमि चाहिने संसारकै one of the most उत्कृष्ट र सबैभन्दा उब्जाउ जमिन चाहिँ नेपालमा छ होइन। हाम्रो तराई होला, पहाड होला, भ्याली नै होला। अब त्यसको चाहिँ नि हाम्रो उपयोग त बहुतै न्यूनमा मात्रै छ हेर्नुहोस् है। अब कुनै जमाना हमकहाँ धान चामल निर्यात कम्पनी थियो, धान चामल व्यापार कम्पनी भने निर्यात मात्रै कम्पनी थियो। अब अहिले खोल्यो भने धान चामल आयात कम्पनी मात्रै खोल्यो हुन्छ होइन, मतलब धान चामल व्यापार कम्पनी त खोल्नै पर्दैन, व्यापारमा त दुइटै हुन्छ नि त, आयात निर्यात होइन। अब यस्तो कुरा चाहिँ नि हाम्रो अब मकै इम्पोर्ट गर्छौँ हामीले, तेल इम्पोर्ट गर्छौँ, तोरीहरू इम्पोर्ट गर्नु परेको छ, हरेक कुरा इम्पोर्ट गर्नु परेको छ, जबकि ठुलो फड्को मार्न सक्छौँ हाम्रो कहाँ यत्रो ठुलो राज्यको बजेट कृषि अनुसन्धानमा छ होइन। त्यस कारण कृषिलाई चाहिँ नि अर्को योपालि बजेटमा चाहिने एड्रेस गरेर कृषिमा ठुलो चाहिने एउटा फड्को मार्नुपर्छ। र कृषिको साथै अब अहिले क्लाइमेट चेन्जको जुन छ त्यसलाई पनि बजेटले कहीँ न कहीँ एड्रेस गरेर अझ वृक्षारोपणहरू जस्ता कार्यक्रमलाई एउटा केही इन्सेन्टिभाइज गर्ने हो कि त्यो गाउँपालिकालाई, नगरपालिकालाई होइन, अब कस्तो इन्सेन्टिभाइज गरेर गर्ने हो कि वृक्षारोपणमा पनि हामीले ठुलो चाहिने वातावरणीय सहयोग चाहिने पुर्याउनु पर्छ यो बजेटले।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै।
हस् हस्, धन्यवाद।